बारा क्षेत्र नम्बर 3 बाट राष्ट्रिय जनमोर्चाका उम्मेद्वार बालकृष्ण शर्माजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
अनि आरामै हुनुहुन्छ सर?
हजुर, आरामै छु।
अहिले त्यो बारा आफ्नो निर्वाचन क्षेत्रमै हुनुहुन्छ कि कता?
म अहिले घरमा छु।
हजुर।
खाना खाइसकेपछि अनि यसो भेटघाट कार्यक्रममा 3 नम्बर क्षेत्रतिर जानुपर्छ। मेरो घर 3-4 नम्बर क्षेत्रमा छ।
ए, अनि अब यो विधिवत चुनाव प्रचार प्रसार अब सार्वजनिक प्रचार 4 गतेदेखि सुरु भए पनि अब घर दैलो भेटघाटका कुराले त रोक्ने कुरा भएन। त्यो हिसाबले चुनाव प्रचार अहिलेसम्म कहाँ के कसरी चलाउनु भएको छ?
हजुर हजुर। हामी चुनाव प्रचार प्रसार गर्ने किसिमको चिजमा बारा क्षेत्र नम्बर 3 को यो जितपुर सिमरा उपमहानगरपालिकाका धेरै जसो वार्डहरू पर्छन् र वार्ड नम्बर 13, 14, 15, 16, 17, 18 का वार्डहरूमा भनेको घर दैलो कार्यक्रम विशेष गरी हामी 2-3 जना मिलेर गरेका हौँ। हामी धेरैजना निस्केका छैनौँ। शेरबहादुर कार्की, धर्मानन्द, रमेश भट्टराई र म लगायतका 4-5 जना साथीहरू घर दैलो कार्यक्रममा लागेका हौँ।
अनि अब तपाईँहरू त्यो मधेसबाट तपाईँहरू मैदानमा हुनुहुन्छ, पक्कै पनि पहाडको र त्यहाँको त अवस्था पक्कै पनि फरक होला। अब कस्तो पाउनु भएको छ त्यहाँका जनताको प्रतिक्रिया तपाईँप्रति?
यहाँका जनताको प्रतिक्रिया भनेको एउटा देश अहिले अप्ठ्यारो अवस्थामा छ, त्यसैले गर्दाखेरि राष्ट्रिय जनमोर्चाका नीति सिद्धान्त राम्रो छ तर अलि सानो पार्टी छ भन्ने किसिमका कुराहरू गर्नुहुन्छ यहाँका मतदाताहरूले।
हजुर।
हामी त्यो विषयमा भनेको सानो र ठुलो भन्दा नि सैद्धान्तिक स्थिति, देशको अवस्था के छ यो विषयमा लाग्नुपर्छ, एउटा हावाको तालमा लाग्नु हुँदैन भन्ने किसिमले हामी घर दैलो कार्यक्रममा लाग्यौँ।
अनि अब अहिले यतातिर काठमाडौँतिर पनि अब तराईका कतिपय ठाउँमा पनि अब यो कतिपय पार्टीलाई पुरानो पार्टी भनिदिने अथवा अब उम्मेदवारलाई पनि अथवा नेतालाई पनि उमेरको हिसाबले मूल्याङ्कन गर्ने त्यो विकृति पनि फैलिएको छ देशमा। त्यसको प्रभाव तपाईँको चुनाव क्षेत्रमा परेको छ कि छैन?
हाम्रो चुनाव क्षेत्रमा विशेष गरी पुराना पार्टीहरू भन्ने किसिमको चिज चल्यो र पुरानो पार्टीहरू भन्ने किसिमको चिजमा हामी के कुरा गरिरहेछौँ भने अब नेपाल कम्युनिस्ट पार्टी मसाल भनेको पुरानो पार्टी भए पनि एउटा सैद्धान्तिक रूपमा विचलित छैन कहिल्यै पनि।
हजुर।
र अहिलेको अवस्थामा भनेको जुन जेनजीले चलाएको आन्दोलन थियो, भ्रष्टाचारको विषयमा विरोध गर्ने किसिमको चिज थियो, अन्याय र अत्याचारको विषयमा विरोध गर्ने किसिमको चिज थियो, त्यो भनेको राष्ट्रिय जनमोर्चा हामी मसालको समर्थकहरूले भनेको विशेष गरी सुरुदेखि नै त्यो आन्दोलनमा लागिरहेका थियौँ। हाम्रो गाउँघरमा, क्षेत्रमा, यो जिल्लाभरि लागिरहेका थियौँ र अहिले पनि त्यही अनुसार हामी लागेका छौँ। त्यो किसिमको चिज छ। र कतिपय साथीहरूले के भन्ने गरेछन् भने तपाईँ प्रदेशको सचिव भएर तपाईँ बाह्रबाट उठ्नुभयो, तपाईँ अरू क्षेत्रबाट उठेको भए त हुन्थ्यो भन्ने किसिमको चिज पनि गर्ने गरेछन्। र विशेष गरी मधेसमा आज नभएर हिजोका मधेसको आन्दोलनको बेला पनि विशेष गरी कलैयामा हामी आन्दोलन गर्ने किसिमको दौरानमा यहाँका जुन सबै पार्टीहरू मिलेर आन्दोलन गर्ने गर्थ्यौँ। कलैयाको सदरमुकाममा, वीरगन्जको सदरमुकाममा र सिमरा यतातिर सबै आन्दोलनमा लाग्ने गरेको हुनाले अब एउटा पुरानो र नयाँ भन्ने किसिमको चिजभन्दा पनि यहाँ चिनेको उम्मेदवार हुनुहुन्छ तपाईँ, त्यसैले गर्दाखेरि हामी तपाईँहरूलाई सहयोग गर्छौँ भन्ने किसिमको चिजमा विशेष गरी पहाडीहरूभन्दा मधेसीहरूको त्यो किसिमको स्थिति छ अहिलेसम्म। अब भोट आउने किसिमको चिजमा के हुन्छ त्यो पछाडि होला र अहिले किसिमको सहानुभूति आउने किसिमको चिजमा त्यो छ। र हामी कलैया नगरपालिकातिर अहिले पुगेका छैनौँ। कलैया नगरपालिकातिर पुग्दा पचरौता अनि त्यस्तो महागढीमाईतिर पुग्दाखेरि के हुन्छ, हामी अहिले कलैयाका 7-8वटा वार्डहरूमा डुलेका हौँ र त्यो किसिमको चिज राम्रै प्रभाव परेको जस्तो लाग्छ। र घन्टीको विषयले विशेष गरी उनीहरूले बिचमा भनेको अब नयाँ लागू गर्नुपर्छ भन्ने किसिमको चिज छ र तिनीहरूले पनि होइन तपाईँहरूलाई त हामी सहयोग गर्छौँ भन्ने किसिमको चिज छ। हामी घन्टीका उम्मेदवारहरूसँग पनि भेटेका थियौँ सँगै प्रचार प्रसार गर्न जाने किसिमको चिजमा। उहाँहरू भनेको लामो एउटा लस्करसहित हुनुहुन्थ्यो भने हामी 5-7 जना थियौँ र आचार संहिता विरोधी काम गर्नुभयो साथी भने मैले, र उहाँले त्यस्तो त भएन होला भन्ने किसिमको कुरा गर्नुभयो। ठिकै छ सर।
अनि अब यो जनताको बिचमा जाँदाखेरि तपाईँहरूले आफ्नो चुनावको एजेन्डा के कस्ता लगेर जानुभएको छ?
हामीले चुनावी एजेन्डा भनेको विशेष गरी राष्ट्रमा भएका केन्द्रीय जुन एजेन्डा छन् त्यसैलाई लिएर गएका छौँ। हामी विशेष गरी भनेको सङ्घीयताको खारेजी हुनुपर्छ, त्यसपछि भ्रष्टाचारलाई अन्त्य हुनुपर्छ भन्ने किसिमका चिजमा लगेका छौँ। र सङ्घीयताले गर्दा देश भनेको चल्न नसकिने किसिमको अवस्थामा छ। एउटा सङ्घीयताले खोक्रो बनाइसकेको छ। सङ्घीयताले गर्दाखेरि एउटा प्रदेशमा 5-7 जना 8-10 जनाहरू भनेको त्यहाँका मन्त्री हुन्छन्, त्यसपछि मुख्यमन्त्री हुन्छ, उनीहरू त्यहाँका कर्मचारीहरू बढी हुन्छन् र तिनीहरूको तलब भत्ताले गर्दाखेरि देशले थाम्न नसक्ने किसिमको स्थिति छ। र त्यो सङ्घीयता खारेज गरिसकेपछि सङ्घीयता जुन प्रदेशमा आउने किसिमको बजेट स्वतः भनेको नगरपालिकामा स्थानीय निकायमा आएर विकास गर्नुपर्छ भन्ने किसिमको चिजमा हामी लागिरहेका छौँ। हाम्रो एजेन्डाहरू भनेको विशेष गरी सङ्घीयताको विरुद्धमा, फटा सामन्तहरूको विरुद्धमा हुन्छ र हामी एउटा वर्गीय स्वार्थमा लाग्ने गरेको हुँदाखेरि हामी विशेष गरी शोषित वर्गको पक्षमा लडिरहेका छौँ र शोषित वर्गको विषयमा कुरा गर्ने गर्छौँ। त्यही नै हो।
अनि सर त्यो क्षेत्रको अब भौतिक विकास निर्माण, शिक्षा, स्वास्थ्य, रोजगार यो क्षेत्रकामा पनि तपाईँका केही प्रतिबद्धताहरू छन्?
हामी त्यसरी प्रतिबद्धता खासै गरेका छैनौँ। किन प्रतिबद्धता गरेका छैनौँ भने विशेष गरी यहाँको भौतिक संरचनाहरू भनेको त्यस्तै छ। विशेष गरी हामीले शिक्षाको विषयमा सबै वार्डहरूमा भनेको उच्च माविहरू छैन, कतिपय वार्डहरूमा उच्च मावि छ र कतिपयमा भनेको एउटा निमाविसम्म मात्र भएको छ। त्यहाँ कमसेकम भनेको शिक्षाको विषयमा पनि लाग्नुपर्छ र यहाँका गरिब दुर्गाहरूले राम्रोसँग पढ्न पाउनुपर्छ भन्ने किसिमको चिज। हाम्रो स्वास्थ्यको विषयलाई हेर्दा विशेष गरी सहर बजारतिर भन्दा मधेसतिर अलिक फरक छ। अनि अर्को कुरा भनेको यो कलैया नगरपालिका र जितपुर नगरपालिका उपमहानगरपालिका भए तापनि यहाँ भनेको एउटा पालिका जस्तै स्थिति छ। कतै भनेको ढलान बाटो छैन, पिच बाटो छैन, धेरैजसो ठाउँहरूमा भनेको ग्राभेल बाटो छ र कतिपय माटोले भरिएको मात्र बाटो छ। त्यसलाई भनेको कमसेकम विकासका माध्यमहरू पनि हाम्रो पार्टीले जित्यो भने हामीले कमसेकम ती सबै किसिमका लाग्नेछौँ भन्ने किसिमको कुरा प्रतिबद्धता हामी जाहेर गरेका छौँ। त्यही हो सर। र अर्को कुरा मैले के पनि भन्ने गरेको छु भने विशेष गरी हामी वडा अध्यक्ष हुँदाखेरि एक रुपियाँ पनि भत्ता नदिएर, कमसेकम म बागलुङमा छँदाखेरि वडा अध्यक्ष जितेको बेला एक रुपियाँ पनि भत्ता नलिएर त्यहाँका सामाजिक काममा लाग्ने गरेको हो र त्यहाँ आफूले पाउने गरेको भत्ता पनि अहिले पनि त्यो किसिमको चिज हुन्छ भन्ने किसिमको चिज छ। र म सामाजिक काममा सधैँ लागिरहने, अब म विशेष गरी 4 नम्बर क्षेत्रको भए पनि मेरो क्षेत्र भनेको घरको नजिकबाट 3 नम्बर क्षेत्र नै पर्ने गरेको हुँदा सधैँ लाग्ने गरेको छु। जस्तै मेरो छिमेकी गाविस पर्थ्यो, अहिले छिमेकी वार्ड पर्छ, हामी 20 नम्बरमा छौँ। 12 नम्बर वार्डमा भनेको विशेष गरी त्यहाँका 12 नम्बर वार्डका शिक्षक, त्यहाँको प्रधानाध्यापक भनौँ, प्रधानाध्यापक र त्यसपछि र व्यवस्थापन समितिको अध्यक्ष अनि लेखापाल 3जना मिलेर त्यहाँ ठुलो किसिमको घोटाला गरेको स्थिति र व्यवस्थापन समितिमा बसिसकेपछि विशेष गरी त्यति बेलाका तत्कालीन माओवादीका अजय शाह र म बालकृष्ण आचार्यको विशेष निगरानीमा हामी त्यहाँबाट एउटा लेखा परीक्षण गराएर त्यहाँबाट कमसेकम ती 3जनाको नाममा भनेको 16 लाख रुपियाँ बेरुजु ठहराएर हामी 12 लाख रुपियाँ छिनको छिन भनेको आज हामीले त्यो निर्णय गऱ्यौँ र 3 दिनका दिन भनेको त्यो निकालेको हैसियतले हामी भनेको कमसेकम घोटाला गर्दैनौँ। अर्को किसिमको कुरो भनेको कसैले नराम्रा काम गरे भने, त्यहाँका घोटाला गरे भने, अन्याय अत्याचार गरे भने, कसैले त्यहाँ घुसखोरी गरे भने त्यसलाई पनि हामी निकाल्ने किसिमको चिज जसरी हामी योभन्दा अगाडि व्यवस्थापन समितिमा हुँदा गरेको थियौँ भने अब मलाई यदि जिताउनु भयो भने त्यही किसिमको चिजमा पहल गर्नेछु भन्ने किसिमको प्रतिबद्धता सहित हामी लागेका छौँ सर।
अनि हजुरले भने जस्तै यो हामी यता बाहिर के सुन्छौँ भने अब अरू नेपालका अरू प्रदेशमा भन्दा मधेसमा चाहिँ अलिकति बढी भ्रष्टाचार हुन्छ, त्यहाँ अलि भारतको प्रभाव परेको कारणले त्यो खालको विकास निर्माणमा भन्दा पनि अब बढी अब त्यसरी व्यक्तिगत रूपमै हित साधन गर्ने अब भ्रष्टाचार गर्ने प्रवृत्ति बढी छ भन्छन्। त्यस्तो अवस्था मधेसको हो कि होइन भ्रष्टाचारको हकमा?
भ्रष्टाचारको विषयमा यहाँ विशेष गरी कस्तो भेटिन्छ भन्नुहुन्छ भन्दा कुनै योजना पर्यो भने योजना कुनै पर्यो भनेदेखि पर्सेन्टको हिसाबले यहाँ लिने चलन छ भन्ने किसिमको कुरो सुन्नमा आएको छ। त्यो अब आधिकारिक रूपमा हो या होइन, त्यो किसिमको लागि गर्नुपर्छ। अर्को कुरो भनेको पहाडतिर भन्दा मधेसतिर विशेष गरी घुसखोरी गर्ने, जुनसुकै चिजमा पनि घुसखोरी हुने चलन छ। त्यो किसिमको कुरो यथार्थ नै हो। पहाडतिर त्यो हुँदैन थियो र यता त्यो हुँदो रहेछ। म आफैको कुरा गर्दाखेरि भनौँ न, अलिकति मैले इतिहासलाई कोट्याउन लाएँ। म आफ्नै कुरा गर्दाखेरि मैले शिक्षकबाट आयोगबाट नाम निकाल्दा अन्तर्वार्ताको दिन भनेको मैले एक महिनाको तलब दिनुपर्छ भनेर बागलुङमा भन्ने क्रममा मैले एक रुपियाँ पनि दिन सक्दिनँ, मलाई हाम्रो पार्टीले त्यो सिकाएको छैन, एक रुपियाँ पनि घुस दिन हुन्न भन्ने किसिमको चिजले हामी एउटा इमान्दार रहने गरेको। र त्यो किसिमको चिजमा त यहाँ त उदाहरणको लागि एकजना शिक्षकको लागि आयोगबाट नाम निकाल्ने स्थितिमा भइसकेपछि अन्तर्वार्ताको बेला अरू बेला ती सबै किसिमको चिजमा पनि घुसखोरी अत्यन्त चल्ने किसिमको स्थिति, एउटा सानो काम गर्दा पनि घुसखोरी चल्ने त्यो किसिमको स्थिति छ। त्यसले गर्दाखेरि त्यसलाई हामी विरोध गरिरहेका छौँ र एउटा राजनैतिक रूपमा सङ्गठनात्मक रूपमा हामी सधैँ त्यसको लागि विरोध गर्छौँ। र यो अहिले हामी चुनाव प्रचार प्रसार गर्ने किसिमको चिजमा पनि विशेष गरी यस्ता विषयहरूमा राष्ट्रिय जनमोर्चाले विरोध गर्छ र यसलाई हामीले जिताउनुपर्छ भन्ने किसिमको चिजमा लाग्नुहोस्। तपाईँहरूलाई भनेको यी अन्याय अत्याचार गर्ने किसिमको चिजलाई नगर्नुहोस्। जसरी हिजो सरकारमा छँदाखेरि किसिमका चिजहरू केही जोगाउन सकेनन् तिनीहरूलाई मत होइन, अब भनेको राष्ट्र जोगाउने पक्षका उम्मेदवारहरूलाई जिताउनुहोस् भन्ने किसिमको चिज हामी गरिरहन्छौँ। त्यो सर।
अनि तपाईँको चुनाव क्षेत्रमा अब अरू अरू प्रतिस्पर्धी उम्मेदवारहरूको माझमा तपाईँको अवस्था कस्तो छ? तपाईँले मत पाउने सम्भावना के कस्तो देख्नु भएको छ?
मत पाउने किसिमको चिजमा हेर्दाखेरि योभन्दा अगाडि भनेको एमालेको ज्वाला शाह भन्नेले जितेको क्षेत्र हो र हामी केही दिन अगाडि हामी चुनाव प्रचार प्रसार गर्न गएका थियौँ। हामी 16 नम्बरमा थियौँ, उहाँलाई भनेको 17 नम्बरबाट त्यहाँ धपाउने किसिमको चिज गरेछन् र त्यहाँ यहाँ भनेको विशेष गरी प्रतिद्वन्द्वीको हिसाबमा र धेरै मत पाउने किसिमको हिसाबमा नेपाली काङ्ग्रेसको फर्मुला मन्सुर हुनुहुन्छ र त्यसपछि एमालेबाट ज्वाला शाह, अब त्यसपछि गएर अरू अरू ठाउँ हामी धेरै 12-13 जना कि 14 जना छौँ हामी। त्यसको हिसाबमा एउटा सैद्धान्तिक रूपको हिसाबले देशमा एउटा भ्रष्टाचारको हिसाब, देशमा भनेको एउटा राष्ट्रिय जनमोर्चालाई जिताइसकेपछि राष्ट्रिय एकताको सवालमा राष्ट्र जोगाउने विषयमा लाग्नुपर्छ र अरू पार्टीहरूले भनेको राष्ट्र जोगाउन सकेनन्, एउटा सिंहदरबार जोगाउन सकेनन्, एउटा आफ्ना घर कार्यालयहरू जोगाउन सकेनन्। त्यसैले गर्दाखेरि यिनीहरूको हैसियतभन्दा हाम्रो हैसियत छ भनेर हामी बढी लागेका छौँ। र मत दिने किसिमका चिजमा के हुन्छ भोलि परिणामले देखाउने किसिमको चिज हो र अहिलेको स्थितिमा भनेको हामीलाई मत पाइने किसिमको स्थितिसम्म देखेका छौँ। जनताको मत हुन्छ, त्यो गोप्य मतबाट हुने किसिमको चिज हो, के हुन्छ त्यो भविष्यले पनि बताउने होला सर।
अब अन्तमा तपाईँले आफ्नो निर्वाचन क्षेत्रका मतदातालाई अब आफूलाई भोट हाल्नलाई कसरी अपिल गर्नुहुन्छ?
मैले त सम्पूर्ण यस बारा जिल्ला क्षेत्र नम्बर 3 का सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, बाबा आमा, बुवा आमा, भाइ बहिनीहरूलाई सबैलाई मैले के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय जनमोर्चा एउटा राष्ट्रको पक्षमा सधैँ लडिरहने पार्टी हो र शोषक र शोषित वर्गको बिचमा भनेको शोषित वर्गको पक्षमा सधैँ लडिरहने पार्टी भएको हैसियतले हामी भ्रष्टाचार नगरिकन देशमा भएको जुन आय स्रोतलाई हेरेर भनौँ सबै विकास गर्ने किसिमको जुन शिक्षा स्वास्थ्यको विषयमा हामी लाग्नेछौँ र देश र जनताको विषयमा सधैँ लाग्नेछौँ। त्यसैले गर्दाखेरि एउटा देश जोगाउन नसक्ने, सिंहदरबारमा आगो लाग्दाखेरि पनि जोगाउन नसक्ने किसिमकाहरूलाई मत दिने किसिमको चिजभन्दा कमसेकम राष्ट्रिय जनमोर्चालाई मत दिएर अत्यधिक बहुमतले विजय गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो सर।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो युगदर्शन मिडियाको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।